रचना वाचनको अनलाइन सिरिजमा शेखर संकल्पको नमस्कार। युट्युब र साउन्ड क्लाउड मार्फत प्रसारण भइरहेको रचना वाचनको अनलाइन सिरिजको आजको अङ्कमा हामी कथाकार जेपी सापकोटाको कथा लिएर उपस्थित भएका छौँ। अब अगाडि वाचन हुँदैछ कथा परिभाषामा नपरेकी उनी। रात्रि बसको सिटबाट उठेर हिँड्ने बेलामा कागजको सानो टुक्रा मेरो हातमा थमाउँदै पुलुक्क मुखतिर हेरेर आफ्नो सिटमा फर्किनु उनी। ट्याक्सीमा पोका पन्त्यौरा खाँदेर कलङ्की बस स्ट्यान्ड छाड्दै आफू बसेको कोठातिर उइकिएँ। टुक्रा खोलेर पढेँ, भोलि बिहान ठिक 10 बजे फोन नम्बर डट डट डटमा फोन गर्नुहोला। दोहोऱ्याई तेर्याई पढेपछि टुक्रा खल्तीभित्र सम्हालेर राखेँ। कोठा पुगेपछि सन्चो नभएको बहानामा ओछ्यानमा पल्टिएँ। भोलिपल्टको 10 बजेको पर्खाइ मेरा लागि जुगौँ भयो। स्नातक तहको पढाइसकेपछि मैले काठमाडौँ गएर पढ्ने निदो गरेँ। क्याम्पस छोडेपछि उनीसँगका भेटघाटहरू पातलिए। काठमाडौँ आउने बेला पनि भेट भएन। मध्यम परिवारमा हुर्किएको हुनाले काठमाडौँमा जागिर खाएर मात्रै पढाइलाई निरन्तरता दिन सकिने मेरो बाध्यता थियो। दसैँको छुट्टीमा उनको घर गएको थिएँ। ममता अलि फुस्रिए जस्तो लाग्यो। पुर्याउन अलि वरसम्म आइन्, तर खासै कुराकानी भएन। मायाका अनुरागहरू खासै थपिएन। त्यो दिन अचानक दमकदेखि काठमाडौँ बीचको करिब 14 घण्टा लामो यात्रामा एकै बसमा सहयात्री योग परेछ। म अघिल्लो सिटमा मेरा मान्यवरसँग थिएँ। उनी पनि आफन्तसँग पछाडिको सिटकी यात्री रहेछन्। बिरानो भएको घनिष्ठता आज ताजा भयो। भलाकुसारीपछि दुब्लाइछौ भन्ने मेरो भनाइलाई मोटाउनु भएछ भन्ने छोटो प्रत्युत्तरले बिट मारिन्। सन्चो बिसन्चो सोधिन्। मैले आफ्नो विवरण बताउन चाहेँ। मलाई सबै थाहा छ भनिन्। धेरै सोध्न सकिनँ। वैवाहिक लक्षणहरू उनीमा देखिएनन्। उनीसँगै यात्रा गर्ने मित्रसँग अप्रत्यक्ष बुझ्दा अविवाहित भन्ने थाहा पाएपछि अलि सशङ्कित भएँ। त्यत्रो लामो यात्रामा खासै कुराकानी भएनन्। संयोगको यात्रा त छँदै थियो, फेरि त्यसको तेस्रो दिन मेरो विदेश लाग्ने यात्राको टिकट पनि निश्चित भइसकेको थियो। ठिक 11 बजे म तपाईँलाई स्वयम्भू मन्दिर छेउमा पर्खिरहेकी हुनेछु, त्यहीँ आउनुहोला। भोलिपल्टको फोनमा छोटो कुरा गर्दै रिसिभर राखिदिइन्। कौतूहलताकै बीचमा तोकिएकै समयमा आफूलाई उनको अगाडि उभ्याएँ। सामान्य कुराकानीसँगै निकै बाटो हिँडेपछि अन्यल र उल्झनकै बीच उनी बसेको एकान्त घरको कोठामा पुग्यौँ। पुरानो घर, सानो र अस्तव्यस्त कोठाभित्र पसेपछि बस्न आग्रह गरिन्। एउटा पलङ बाहेक त्यहाँ बस्ने कुरा अरू केही थिएन। उनी त्यही पलङमा बसिन्। म हिचकिचाएँ। सहजतापूर्वक हातमा समाएर बस्न कर गरिन्। म आज्ञाकारी बालक जस्तै चुपचाप पालना गर्दै गएँ। एक छेउमा राखेको स्टोभ सल्काएर चिया बनाइन्। दुवैले चिया पियौँ। मलाई विदेश जानको कारण सोधिन्। अध्ययन, तालिम र जागिर भने। बीचबीचमा मौनतालाई चिर्दै म बोल्न आग्रह गर्थेँ। छोटो कुराकानी, फेरि पुनः मौनताकै साम्राज्य। वातावरणमा नौलो निस्तब्धता छाएपछि म हिँड्ने तर्खरमा लाग्दै थिएँ। एक्कासी भक्कानिएर मेरो कुममा टाउको राखेर सुकसुकाउन थालिन् उनी। एकान्त र अपरिचित परिवेश, फेरि उनकै कोठा। म डराएँ। परिस्थितिको आकलन गर्ने ममा साहस भएन। निकै अतालिएर डराएको स्वरमा भने, तिमीले यो के गरेको? म तपाईँलाई अप्ठ्यारोमा पार्दिनँ, मलाई केही बेर रुन दिनुहोस्। मेरो काखमा पुरै घोप्टो परेर रुन लागिन्। सम्झाउन खोजेँ, मेरो मुख थुनिदिन्। अनायासै मेरा पनि आँखा रसाएर आए। उनका आँसु पुस्न खोजेँ। तपाईँ मेरा आँसु पुस्न सक्नुहुन्न। रोएका तर मायालु आँखा तर्दै व्यङ्ग्यबाण छेडिन्। प्रेमी प्रेमिकाले एकअर्काको आँसु पुछेर घट्दैन, झन् बढ्छ भन्थे, सत्य लाग्यो। फेरि यो नाता लगाउने मेरो अधिकार टुटिसकेको थियो। केही सोच्नु पनि अपराध हुन्थ्यो। सायद म निकै अगाडिको प्रेमी। उनको कपाल सुमसुम्याएँ। मुटु गाँठो परेर आयो। त्यही 8 वर्ष अघि सँगै बस्दाको गन्ध, त्यही ममता, त्यही लवज र आत्मीयता, भिजेको परेली अनि चम्किला निला आँखा। हजुरले मलाई धोका दिनुभयो भन्ने आधार त छैन ममा, तर मेरो कलिलो मस्तिष्कमा निको नहुने गरी घाउ लागेछ राजा।
मैले चाहेर पनि भुल्नै सकिनँ। हजुरले बिहे गरिसकेपछिका 2 वर्ष हजुरलाई घृणा गरेर बिते अनि बाँकी 6 वर्ष माया गरेर, हृदयमा सजाएर अनि पूजा गरेर। मलाई थाहा छैन म अर्काको लोग्नेलाई किन पूजा गर्छु, तर यस्तै हुन्छ। हजुरलाई यदाकदा गाउँ जाँदा देख्थेँ, आफूलाई लुकाएर निहालेर हेर्थेँ। तपाईँकी जीवन सङ्गिनीलाई म राम्ररी चिन्छु, धेरै पटक देखेको छु। एकपटक हजुर छलिएको बेला नजिकै गएकी छु, छोएकी छु। सायद अप्रत्यक्ष संसर्गको चाहना तृप्त गरेकी हुँदै हुँ। उनी अलि उत्तेजित हुँदै गइन्। कति माया गर्नुहुन्छ होला अघि उहाँले? किन नगर्नु पनि, कत्रो तपस्यापछि पाइने एउटा लोग्ने अनि लोग्नेसँगको सुखशैल। र राजा, मलाई अब कुनै अर्को पुरुषसँग बिहे गरेर खुसी हुन्छु जस्तो लागेको छैन। मैले जवानी तखेर फालिसकेँ। अब त मेरा चाहनाहरू पनि बिस्तारै मर्दै गए। विश्वास गर्नुहोस्, म हजुरको सुखद जीवनमा कहिल्यै भाँजो हाल्न पनि आउने छैन। छुनेसम्म इच्छा थियो, पुरा भयो। म हजुरकी हुँ र आजीवन रहिरहनेछु। सदा सर्वदा हजुर खुसी रहेको टाढैबाट चिहाइरहन्छु। धेरै बेर मुखमा हेरेर टोलाएपछि उनले आफ्ना उक्कुकीहरू यसरी पोखिन्। गाली र लालछना सुन्न तयार रहेको मेरो सोचाइ पाताल बासियो। आत्मग्लानीले भरियो। मुटु टम्म भएपछि जिब्रो लाटो हुन्छ रे, त्यसै भयो। अपमान सहन तयार रहेको मेरो तन, मेरो मन उल्टो भइदियो। बिहे गर्दिन भन्ने उनको अठोटमा जिद्दी गरिरहेँ। उनले त्यो दृढता छोडिनन् र 5 बज्नुभन्दा अघि नै उनको कोठाका साथीहरू नआउँदै म त्यहाँबाट हिँडेँ। भोलिपल्टको फोनमा सम्झाउन लाख प्रयत्न गरेँ, असफल प्रयत्न। पर्सिपल्ट मेरा घरका परिवारहरू विमानस्थलसम्म पुर्याउन आए। सबैको आँखा छलेर उनी मलाई बिदाका हातहरू हल्लाइरहेकी थिइन्। मैले भने हेर्न सिवाय केही गर्न सकिनँ। रुन्चे अनुहार लगाएर सिँढीमा चढेँ। परिवारसँगको बिछोडको पीडा थियो वा अरू केही त्यस्तै, त्यो त मैले अहिलेसम्म लख काट्न सकेको छैन। तर अहिले पनि त्यो क्षणको सम्झनाले मेरो सम्पूर्ण शरीर तरङ्गित हुन्छ। बिछोडको पीडामा खाटो बसोस् भन्ने लागेर हो वा भक्कानिएको मुटु फेरि चिरा पर्ला भनेर त्रासले परदेशिएर पनि लामो समयसम्म फोन गर्ने साहस आएन। बल्ल तल्लको फोनको उत्तर घर मालिकनीले दिएकी थिइन्, कोठा छोडेर गइसके। र मेरी उनी, मैले मेरो जीवनमा कहिल्यै प्रेमपत्र लेखिनँ, तर आज किन हो यो लेखाइ तिमीसम्म पुग्थ्यो कि भन्ने झिनो आशमा मेरा उकुकीहरू पोख्ने तिमीसँग अनुमति माग्छु। यो लेखाइ पढ्ने तिमीमा अनुकूलता समय र पहुँच छ छैन, म अनिश्चित छु। तर यो पत्र तिमीमा पुग्छ नै भन्ने मेरो निर्क्योल अवश्य हो। प्रेम त्यागमा हुन्छ, बलिदानमा हुन्छ, बदलामा यसले केही चाहँदैन भन्ने तिमीले सुनेकी छौ, पढेकी छौ। तर त्यागको पनि त आफ्नै सीमा र परिभाषा हुन्छ होइन र? मेरो स्नयन्दन रित्तो छैन भन्ने कुरा तिमीले बुझेकी छौ। तिम्रो यो अनाहकको त्याग भएन र? अग्निरूपी डढेलोमा सात फेरा हालेर वैवाहिक नामको वृक्ष अठ्याएर कसिएको म तिमीलाई थाहै छ। फेरि त्यसमा मुना पनि पलाइसकेका छन्। मैले त्यो बन्धनको घेरा तोड्न सक्दिनँ र ती कलिला मुनाहरूलाई मैले कुन्ठ्याउनु किमार्थ हुँदैन। जानी जानी गल्ती गर्नु र भुलवश हुनुको हिंताबोधमा धेरै फरक हुन्छ होइन र? 17-18 वर्षे गाउँकुतीले भरिएको जीवनमा मन बहलाउने माध्यम हुनु, हाँसखेल र ठट्टा गर्नु, सँगै घुम्न निस्कनु, अनि अहिले मेरो दोषै थिएन भनेर पन्छिन म खोज्नु। मेरो दोष थिएन भन्न मैले खोजेको पक्कै होइन, तर हामीले कहिल्यै विवाह गर्ने झुट कसम त खाएका थिएनौँ नि। किन त्यसरी निस्सारताको पछाडि तिमी भौतारिरहेकी? न त यौवनको तुफानीमा होमियौँ कुनै दिन होला तिमी सावित्री बनेर पछ्याइरह्यौ, तर अचेतन अवस्थाको सत्यवानमा त्यो अनुभूत थियो र पर्खाल ढालिदिनेलाई यी विश्वासका पर्खाल थिए भन्ने थाहै थिएन भने उसलाई कति दोष दिने? आहा, हजुरकी भरियाले कति माया गर्नुहुन्छ होला अघि। हुन पनि किन नगर्नु, कत्रो तपस्या गरेर मात्रै पाइँदो हो एउटा लोग्ने। मेरो लालटतिर हेर्दै उत्तेजित भएर तिमीले भनेको यो प्रसङ्ग सायद प्राप्तिमा अवमूल्यन भइरहेका तिमी जस्तै स्वास्नी मान्छे तर लोग्ने पाएकाहरूका लागि गतिलो दीक्षा भइदिन्छ कि?
साँच्चै नै लोग्ने शब्दले तिमीमा अहिले कत्रो महत्त्व राख्छ अघि, अनि कति पवित्र र लावण्य छ यो लोग्ने शब्द अभावमा। पाएकाहरूमध्ये कतिले यसलाई कौडीको दर्जा दिएको तिमीले नसुनेकै हुनुपर्छ। तर म कदाचित विवाह गर्दिन भन्ने हठ त्यागिदेऊ ल। खुसी भएको देख्न चाहन्छौ होइन? तिम्रो बिहेको खबरभन्दा खुसी अरू कुनै हुँदैन मलाई। पुरा गरिदिनु है। टाढाको सहरमा बसे पनि मेरा प्रत्येक पलहरूलाई पूर्व स्मृतिले डसिरहन्छन्। यता र उता बस्नुमा आखिर फरक नै के भयो र? बरु भेटघाटले कतै केही दोष आउँथ्यो कि हामीमा? टाढा हुँदा त हाम्रा वास्तविक भावनाहरू विशुद्ध रूपमा बाँची नै रहे होइनन् र? रोग बोकेर नआउनु नि विदेश पुगेर भनेकी थियौ तिमीले। हुन्छ, यो मेरो प्रयाश्चित भयो। म यो खुल्ला सहरमा कसैसँग पनि आफ्नो अस्मितालाई क्षणिक बन्धक नराखी फर्किनेछु, यद्यपि जुन तिमीलाई कहिल्यै दिन सक्दिनँ। सायद दिनु हुँदैन भन्ने सीमारेखा छ क्यारे हाम्रो संस्कारमा। भेष बदलेर गौतम पत्नीसँग रमाउने इन्द्र, गुरुपत्नी स्याहार्ने चन्द्र, वृन्दाको सत्य डगाउने विष्णु, सप्तऋषिका पत्नीका पछि लागेर हिँड्ने शिव, 1600 गोपिनीका साझापति कृष्ण अनि सरस्वती र ब्रह्माको सम्बन्धलाई पवित्र मान्ने तिमी हामी बस्ने समाजको कानुनमा। र कश्यप ऋषिले एकैपल्ट दक्ष प्रजापतिका 13वटी छोरीसँग विवाह गरेको प्रसङ्ग ढाकछोप गर्दै तयार गरिएको छ, तर तिमी र मैले पालना गर्नै पर्ने कानुनी भाषामा। र अन्त्यमा फेरि पनि बिदा हुनु नै छ अघि। लेखाइ पनि अनन्त हुन्न नि, तर पनि विवाहित पुरुषले परस्त्रीको सम्झना राख्नु अथवा माया गर्नु अपराध नै हुन्छ भने पनि म तिमीलाई माया गरिरहेको छु। सुसुप्त रूपमा रहेको पवित्र माया, प्राप्तिमा नपाइने माया, पुनरावृत्ति भएको माया र कता कता अनायासै गाला छिचोली सकिसकेपछि आँसुका ढिक्का बनेर अनुभूत गराइदिने अमर, अजर र सम्बोधनको कुनै पनि परिभाषामा नअटाउने तिम्रो र मेरो मात्रै अलग्गै माया। अबुधाबी, नोभेम्बर 2007। रचना वाचनको अनलाइन सिरिजको आजको श्रृङ्खला यति नै। युट्युब र साउन्ड क्लाउड मार्फत हामी अर्को अङ्क लिएर चाँडै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। Stay safe, stay happy. नमस्कार।